न्यायालयभित्र चाहिँ भ्रष्टाचार हुन्छ है। न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ गडबड गर्छन् प्रधान न्यायाधीशले अथवा न्याय परिषदको अध्यक्षले, यहाँले भन्नुभयो। यो कुरा त जगजाहेरै छ।
हो, जगजाहेर छ।
काठमाडौँ जिल्ला अदालत बारको कार्यक्रममा यहीँ नजिकै भन्नुभयो।
हो
र तपाईँलाई चाहिँ नि अदालतको अवहेलनामा मुद्दा चलाइयो, तपाईँ तारिक भोग्दै हुनुहुन्छ।
हो हो,
अब तपाईँको फाइल पनि जल्यो होला है।
मै दिन्छु। मेरो फाइल जुन छ अवहेलना मुद्दा, मेरो विरुद्धको अवहेलना मुद्दा जुन सर्वोच्च अदालतको प्रशासनले मलाई चाहिँ के गरेको छ भने प्रतिवेदनबाट, सर्वोच्च अदालतको प्रशासनको प्रतिवेदनबाट मलाई जुन उठाइएर मलाई मुद्दा चलाइएको छ, त्यो मुद्दाको फाइल यदि सर्वोच्च अदालतमा ध्वस्त भयो भने त्यो फाइल म नै लिएर गएर माग्यो भने, माग्न त माग्ने नै होला, त्यो म नै लिएर गएर यो फाइल मसँग छ, यो चाहिँ मुद्दा चलाउनु
उठाइएको छ, उठान माग्यो भने संविधान बोकेका छौँ हामीले।
हो।
अहिलेको अन्तरिम सरकारको प्रमुखले, प्रधानमन्त्रीले पनि संविधान बोक्नु भएको छ। त्यो संविधानभित्र पल्टाउनुहुन्छ भने उहाँले आफूलाई त्यहाँ भेट्न सक्नुहुन्न। भेट्न सक्नुहुन्छ त? भेट्न सक्नुहुन्न।
हो
भनेपछि अब चाहिँ यो सर्वपक्षीय रूपमा चाहिँ डायलग नगरेर जाने हो भने त
हो। मैले अब तपाईँलाई यहाँनिर एउटा कुरो थपौँ। उहाँ त हिजो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो भनेपछि अब यसमा मुद्दा पऱ्यो भने उहाँले झेल्नु पऱ्यो के, उहाँले मुद्दा खेप्नु पऱ्यो एक, होइन? अदालतले केही भन्ला नि त, सम्मानित अदालत हामीले मान्छौँ भने त सम्मानित अदालतले केही भन्छ यो विषयमा, त्यो कुरो उहाँले भन्नु पऱ्यो एउटा। अर्को के छ भने अदालतले उहाँलाई लिगल भनिदियो, यो नेसेसिटीको सिद्धान्तको आधारमा भनेर अनेक भएर लिगल भनिदियो। हालाकि म आफै पनि के पक्षमा छ भने मैले नै क्वेसन गरेँ नि, संविधानको धारा 132 को 2 के, संविधानको धारा 61 को 4 के, उपधारा 4 के, त्यो अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्ने मिल्छ कि मिल्दैन? अर्को प्रधानमन्त्री नियुक्तिका लागि एक्सप्लिसिट व्यवस्था भएको धारा 76 के, 76 का विभिन्न प्रोभिजन, 5वटा प्रोभिजनबाट प्रधानमन्त्री नियुक्त हुन सक्छ।
76।
ती 5वटा प्रोभिजन के, त्यो प्रोभिजनलाई टेक्नु नपर्ने भए यो संविधान छ भनेर कहाँनिर भन्ने आदि जस्ता कुराहरू छन् नि। यी सबै कुराहरूको जवाफ त उहाँले पनि दिनुपर्छ। जेनेरेसन जेड यो चाहिँ यदि यसको कुनै स्वार्थ समूह छैन, स्वार्थ समूह होइन यो भने यसले सबै राम्रा व्यक्तिहरूलाई समेट्नु पर्यो, सबै राम्रा दलभित्रका राम्रा व्यक्तिहरूलाई। अब हेर्नुहोस्, यहाँ तपाईँले दल मान्नु भएन भने फेरि यो निर्दलीयतिर जान खोज्या हो र पञ्चायती व्यवस्था जस्तो त होइन होला, 19 सालमा फर्कन खोज्या हो र, त्यो भए त फेरि राजनीतिक दलहरूले विरोध गर्छन्, तपाईँ कसरी खेप्नुहुन्छ, डेमोक्रेसीको विरोध गर्न खोज्या हो भन्ने अर्थ लाग्छ।
पञ्चायत 19 सालमा फर्किनु पर्यो।
कि त होइन भने त राम्रा सबै मान्छेलाई आउनुहोस् भन्नु पर्यो, राजनीतिक दलभित्रका राम्रा मानिसहरूले साथ दिनुपर्छ भनेर भन्नु पर्यो। ठिक छ, हिजो विध्वंस जे हुनुभयो उहाँहरूको नाममा विध्वंस भयो होइन, जसले जसले सार्वजनिक सम्पत्ति तोडफोड भयो, व्यक्तिगत सम्पत्ति तोडफोड, तहस नहस, व्यक्तिलाई कुटपिट, अपमान सबै भयो। त्यो सबै भइसकेपछि पनि त अहिले त कसैले पनि जेनजी ग्रुपले यो शासन सञ्चालन गर्नुहुन्न त कसैले पनि भनेको छैन। सबैको ब्याकग्राउन्डमा के छ भन्दाखेरि यो जेनेरेसन जेड ग्रुपले नै, उहाँहरूले नै शासन गर्ने हो। त्यसैले यो हामी संविधानको कुरा गरिरहेको छौँ भने यसलाई अलिकति संविधान अन्तर्गत लैजानु पर्थ्यो भन्ने मेरो एउटा धारणा हो। म आज के अनुरोध गर्छु प्रधानमन्त्रीजीलाई भने तपाईँ पहिला त म अहिले जन्मको कुरालाई थाती राखेर उहाँलाई के सजेसन गर्छु भने तपाईँले पहिला राष्ट्रिय सहमतिको बिन्दु पत्ता लगाउनुहोस्।
ठिक छ। नमस्कार, न्यायखबर.com को प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। न्याय पोडकास्टमा हामीले कानुन र न्यायका सरकारहरूसँग कुराकानी गर्ने गर्छौँ र कानुन र न्यायका विभिन्न घटनाक्रमहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद गणेश, एकदम ठिक छ गणेश, के छ तपाईँलाई?
आराम हुनुहुन्छ? ठिक छ। आज हामी यस्तो विषम परिस्थितिमा कुराकानी गर्दैछौँ। मुलुकमा हामीसँग न्यायालयको प्रमुख एउटा चाहिँ धरोहर सर्वोच्च अदालत खरानी भएको छ, प्रशासनिक केन्द्र सिंहदरबार खरानी भएको छ, जनताका प्रतिनिधिहरू बस्ने संसद भवन खरानी भएको छ। यति मात्रै होइन, देशका धेरै सरकारी र विभिन्न राजनीतिक दलका नेताहरूका घरहरू चाहिँ नि खण्डहरमा परिणत भएको अवस्थामा हामी कुराकानी गर्दैछौँ। यसरी हेर्दाखेरि हाम्रो कुराकानी एउटा सहज परिस्थितिमा हामी बस्दाखेरिको कुराकानी हुने छैन। म सुरुमा यो जुन घटनाक्रम घट्यो र नेपालले हिजो बेलुका मात्रै हामीले यो रेकर्ड गर्दै गर्दाखेरि हिजो बेलुका अन्तरिम सरकारको प्रधानमन्त्री देशले पाएको छ। अब उहाँले चाहिँ यो देशको यो जर्जर अवस्थालाई चाहिँ कसरी चाहिँ ओभरटेक गरेर अथवा यसलाई चाहिँ सम्हालेर जानुपर्छ, त्यहाँबाट कुराकानी।
अब यस्तो हो गणेशजी, म तपाईँलाई के भनौँ भने अन्तरिम सरकार बनेको छ हिजो यहाँले भन्ने भए जस्तै, अनि हामी अन्तरिम सरकारको विषयमा कुरा पनि गरिरहेछौँ। अन्तरिम सरकार कुन ब्याकग्राउन्डमा बन्यो भन्दाखेरि युवाहरूले अर्थात् अहिले जुन जेनजी एउटा जुन क्लास छ, एउटा ग्रुप छ, अर्थात् त्यसलाई चाहिँ जेनेरेसन भनिन्छ, त्यो जेनेरेसनले एउटा चाहिँ आन्दोलन गर्यो। उहाँहरूको आन्दोलनको मूल मकसद भनेको चाहिँ भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको विरोध र सुशासनको स्थापना, सुशासनको लागि भनेर एउटा अभियान सञ्चालन गर्ने उहाँहरूले भनिएको थियो। सुरुमा हामीले बुझ्दाखेरि पनि त्यस्तै बुझेको। म विभिन्न यो सोसियल मिडिया मार्फत उहाँहरूले गरेको प्रचारहरू हेर्ने गर्थेँ। त्यसरी हेर्दाखेरि पनि त्यही देखिन्थ्यो। वास्तवमा सुरुमा के भनेको अवस्था थिएन भने कि यो आन्दोलनले सत्ता परिवर्तन गर्ने हो भन्नेसम्म पनि गएको अवस्था देखिएको। तर 23 गते प्रथम दिनमा जुन उहाँहरूको शान्तिपूर्ण प्रदर्शनीमा विशेष गरी प्रहरीले जुन एउटा चाहिँ दमन, प्रहरी दमन गर्यो, त्यसपछि चाहिँ भोलिपल्ट भएको जुन प्रदर्शन हो त्यो चाहिँ शान्तिपूर्ण भएको देखिन्छ। ब्याकग्राउन्ड चाहिँ यति हो। अब यो ब्याकग्राउन्डमा हेर्दाखेरि कस्तो लाग्दछ भने भोलिपल्ट चाहिँ जुन यो समूहका जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर भने जस्तो देखियो। अहिले ब्याकग्राउन्डमा देखेको कुरा यति नै हो। थुप्रै संरचनाहरू ध्वस्त भए, तपाईँले भने जस्तै त्यो धेरै संरचनाहरू तहस नहस भएका छन्। हाम्रो न्यायालय तहस नहस छ। हामीले सुरुवातदेखि प्रधान न्यायालयदेखि सुरुवात गरेको हाम्रो हिस्ट्री त्यहाँ थियो, त्यो सबै लडेर नष्ट भएको छ होइन। सिंहदरबार जो हाम्रो एउटा गौरवको, हाम्रो एक्जिक्युटिभ भन्छ नि, कार्यपालिकाको गौरवको एउटा ठाउँ थियो, चन्द्र शमशेरको पालामा बनाएको त्यो घर, त्यो ध्वस्त, शताब्दी पुरानो त्यो घर ध्वस्त भएको छ।
शताब्दी पुरानो।
रेट्रोफिट, भूकम्पपछि रेट्रोफिट गरेर बल्ल बल्ल त्यसलाई उभ्याइएको थियो, अझै पनि कम्प्लिट भएको थिएन, बन्दै थियो। कतिपय पार्ट अगाडिपट्टिको त त्यो बन्दै पनि थियो। र त्यो मात्रै होइन, विभिन्न अदालतहरू नष्ट गरिएका छन्, एक्जिक्युटिभ बिल्डिङहरू नष्ट गरिएका छन् मुलुकभरि, यहाँको मात्र कुरा होइन, सातै प्रदेशमा प्रदेश सभाहरू नष्ट गरिएका छन्, प्रदेश कार्यपालिकाहरू नष्ट गरिएका छन्। राष्ट्रिय यो चाहिँ उसको पनि केन्द्रीय अर्थात् सङ्घीय जुन कार्यपालिका हो त्यसको पनि धेरै कुरा नष्ट गरिएको छ। यसरी हेर्दाखेरि कस्तो देखियो भने हामीले यसभन्दा पूर्व पनि म विशेष गरी 2036 सालको आन्दोलनमा म सानो थिएँ, तैपनि हामी कहीँ न कहीँ आन्दोलनमा थियौँ। 2046 सालको आन्दोलनमा हामी विद्यार्थीको हैसियतले अर्थात् विद्यार्थी नेताको हैसियतले म आफै त्यति बेला कारावास भएको हुँ, 3 महिना कारावास थिएँ म त्यति बेला। भने 2062-63 हामी प्रत्यक्ष सहभागी थियौँ। अब अहिले आएर हामीले यो देख्यौँ। अब अहिले आएर जेनजी ग्रुपले त त्यसलाई चाहिँ अरूको सहयोग बिनाको भनेर भनियो, त्यसैले हामी यो वाच गरिरहेको छौँ। अहिले मलाई कस्तो लाग्दछ भने यो यसको पछाडिको ब्याकग्राउन्ड भनेको संविधान हो। अहिलेको संविधान भनेको जुन आज पनि छ भनेर भनिन्छ, त्यो संविधान संविधान सभाबाट निर्मित संविधान। त्यसकारण अरू संविधान जस्तो हल्का तरिकाले यसलाई लिनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा दोस्रो कुरा चाहिँ के हो भने जुन आन्दोलन भयो त्यो आन्दोलन पछिको एक्सपेक्टेसन बढ्यो भन्ने लाग्छ मलाई चाहिँ। आन्दोलनपछि जुन ढङ्गले गाइडेड गरियो त्यो ढङ्गले गाइडेड गरियो भन्ने बुझ्छु म चाहिँ।
स्वार्थ समूहबाट।
एक्ज्याक्टली। अब यो देश भने कस्तो देखियो भने कसैले कसैलाई त केही होइनस् भनेर अर्थात् निषेध गरेर अर्कालाई निषेध गरेर अगाडि बढ्न खोज्यो भने कोही पनि व्यक्ति सफल भएको या कुनै पनि राजनीतिक दल सफल भएको, कुनै पनि शक्ति समूह सफल भएको म देख्दिनँ। हामीले देखेनौँ कहिले पनि कोही पनि व्यक्तिलाई डिस्कार्ड गरेर अगाडि बढ्न सकेको अवस्था देखिएको छैन। आज मात्रै होइन, इतिहासमा पनि त्यही हेरौँ। राणा शासन गयो तर राणाहरूलाई नै राखेर शासन सञ्चालन गरियो। अनि त्यस्तै गरेर पञ्चायत शासन गयो तर पञ्चायतलै जन्माएका व्यक्तिहरूलाई राखेर ब्युरोक्रेसी सञ्चालन गरियो र अनेक कुराहरू सञ्चालन गरियो। बहुदलीय व्यवस्थाको अवसानपछि त्यति बेला पनि त्यही भएको छ, 62-63 पनि त्यति भएको छ। व्यक्तिलाई कहाँ पठाउनुहुन्छ?
भन्ने प्रश्न छ। त्यसैले
अब यो अन्तरिम सरकार कसरी जानुपर्छ?
होइन, यस्तो अन्तरिम सरकारको ब्याकग्राउन्ड मैले भनिरहेको छु। अन्तरिम सरकारको यो ब्याकग्राउन्ड थियो, यो सन्दर्भमा एउटा माग आयो, त्यो माग अन्तर्गत चाहिँ ल होइन अन्तरिम सरकार बन्नुपर्छ, यो पुरानो संरचना त ध्वस्त हुनुपर्छ भन्ने ढङ्गबाट यो बनियो। कसरी जानुपर्छ भन्ने त सेकेन्डरी क्वेसन हो। यो कसरी जन्मियो र यसको यो जन्मिसकेपछि यसको चाहिँ
यसको जन्म संविधान सम्भव छ कि छैन भन्ने विषय मूल प्रश्न हो।
हो, यो मूल प्रश्न। अहिले चाहिँ कस्तो देखिया छ भने मूल प्रश्न भनेको चाहिँ यो संविधान सम्मत ढङ्गले जन्मिएको जन्मिएन। अहिले क्वेसनहरू त्यस्ता उठेका छन्। मैले अघि तपाईँलाई डिस्कार्ड गर्ने कुरा भने नि, 2-3 दिनबाट जब राष्ट्रपतिकोमा अन्य कुनै ठाउँमा जति पनि वार्ताहरू भए नि, राजनीतिक तहमा भएका वार्ताहरूमा चाहिँ के देखियो भने राजनीतिक दललाई महत्त्व दिएको देखियो।
अराजनीतिक तरिकाले वार्ता भयो।
के सम्भव छ? संविधान चाहिँ तपाईँले यही चाहियो। यो संविधानमा त कस्तो छ भने राजनीतिक दलको व्यवस्था अन्तर्गतको संविधान हो यो त होइन, बहुदलीय प्रजातान्त्रिक या लोकतान्त्रिक व्यवस्था अन्तर्गतको संविधान हो। तपाईँले यसलाई त स्वीकार गर्नुभयो। अब यसभित्रका राजनीतिक दललाई कसरी डिस्कार्ड गर्नुहुन्छ? प्रश्न यो हो क्या। त्यसैले हेर्नुहोस्, राजनीतिक दलीय व्यवस्थालाई हामीले स्वीकार गरेको हो, सङ्घीयतालाई हामीले स्वीकार गरेको हो, गणतान्त्रिक शासन व्यवस्थालाई स्वीकार गरेको हो भने यो भित्रका लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने, सङ्घीयतासहितको लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूलाई तपाईँ डिस्कार्ड गरेर अगाडि बढ्नै सक्नुहुन्न भन्ने मेरो हो।
अब तपाईँ नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ। यहाँले तपाईँको कार्यकालमा पनि धेरै चाहिँ कानुन निर्माणका कुरा गर्नुभयो। तपाईँले धेरै जेनजी ग्रुपले उठाएका जति पनि करप्सनका सवालहरू छन्, तपाईँ बारको अध्यक्ष हुँदा न्यायालयभित्र चाहिँ नि, म त्यो विषयमा पछि पनि आउँछु, मैले तपाईँलाई यही सन्दर्भमा जोडेको, तपाईँले करप्सनको न्यायालयभित्र भ्रष्टाचार हुन्छ, न्यायाधीश नियुक्ति गर्दा भ्रष्टाचार हुन्छ भन्दा तपाईँले पनि मुद्दा खेपिराख्नु भएको छ नि।
हो, खेपिरहेको छु।
भनौँ मतलब जेनजीले उठाएको सवालहरू त आजभन्दा धेरै वर्ष अगाडि यहाँले नै उठाउनु भयो अथवा यहाँले नेतृत्व गरेको संस्थाले पनि उठाएको रहेछ। भनेपछि अब यो विषयमा तपाईँले भन्नुभयो, यसको पृष्ठभूमि भन्नुभयो, यो अन्तरिम सरकार गठन हुनु अगाडिको चाहिँ ब्याकग्राउन्डको कुरा गर्दै गर्दाखेरि त्यो कुरा त उठिरहेको विषय हो, सबैले उठाइरहेको विषय रहेछ।
हो,
अब यो सरकार अगाडि बढ्ने कुरामा कति सहयोग पाउला, जस्तो आम राजनीतिक दलको सपोर्ट लिनुपर्ने होला?
होइन, यस्तो गणेशजी, म तपाईँलाई के भन्छु भने हो, यही नै त तपाईँले भनेको कुरा पनि राजनीतिक दलको कुरा गर्नु हो नि। यो जेनेरेसन जेड यो चाहिँ यदि यसको कुनै स्वार्थ समूह छैन, स्वार्थ समूह होइन यो भने यसले सबै राम्रा व्यक्तिहरूलाई समेट्नु पर्यो, सबै राम्रा दलभित्रका राम्रा व्यक्तिहरूलाई। अब हेर्नुहोस्, तपाईँले दल मान्नु भएन भने फेरि यो निर्दलीयतिर जान खोज्या हो र पञ्चायती व्यवस्था जस्तो त होइन होला, 19 सालमा फर्कन खोज्या हो र त्यो भए त फेरि राजनीतिक दलहरूले विरोध गर्छन्, तपाईँ कसरी खेप्नुहुन्छ?
पञ्चायत 19 सालमा फर्किनु पर्यो।
डेमोक्रेसीको विरोध गर्न खोज्या हो भन्ने अर्थ लाग्छ। कि त होइन भने त राम्रा सबै मान्छेलाई आउनुहोस् भन्नु पर्यो, राजनीतिक दलभित्रका राम्रा मानिसहरूले साथ दिनुपर्छ भनेर भन्नु पर्यो। ठिक छ, हिजो विध्वंस जे हुनुभयो उहाँहरूको नाममा विध्वंस भयो होइन, जसले जसले सार्वजनिक सम्पत्ति तोडफोड भयो, व्यक्तिगत सम्पत्ति तोडफोड, तहस नहस, व्यक्तिलाई कुटपिट, अपमान सबै भयो। त्यो सबै भइसकेपछि पनि त अहिले त कसैले पनि जेनजी ग्रुपले यो शासन सञ्चालन गर्नुहुन्न त कसैले पनि भनेको छैन। सबैको ब्याकग्राउन्डमा के छ भन्दाखेरि यो जेनेरेसन जेड ग्रुपले नै, उहाँहरूले नै शासन गर्ने हो। त्यसैले यो हामी संविधानको कुरा गरिरहेको छौँ भने यसलाई अलिकति संविधान अन्तर्गत लैजानु पर्थ्यो भन्ने मेरो एउटा धारणा हो। अर्को म तपाईँलाई के भनौँ भने अब यो अन्तर्गत बनेको जुन अन्तरिम सरकार छ यसका बावजुद पनि के यसलाई सहयोग असहयोग होला, भोलि अदालतमा मुद्दा पर्ला, अदालतले मुद्दा छिनोफानो गर्ला, त्यो केही गर्ला। तर प्रश्न के छ भने यसले उठाएको जुन मुद्दा हो नि फेरि त्यो मुद्दा चाहिँ जायज। जस्तो उठाएको मुद्दा भनेको भ्रष्टाचारको विरोध र सुशासन, जुन कुरा मैले तपाईँले भन्नुभयो नि अघि कि त्यही अन्तर्गत बसेर म त अब मानहानि मुद्दा खेपिरहेको छु त, मैले न्यायालयको कुरा उठाएँ, न्यायालयभित्रको कुरा उठाएँ होइन, हामीले उठायौँ। के भनेर उठायौँ त भन्दाखेरि यो मेरो पालामा मात्रै भएको कुरा पनि होइन, मेरोभन्दा पहिलाको कुरा पनि भयो बारभित्र। अब यहाँ कस्तो भाष्य क्रिएट गरियो भने हाम्रो बार एसोसिएसनको बिल्डिङ जलाइएको छ, तहस नहस बनाइएको छ। मैले बडा मुस्किलले त्यो अनेकतिरबाट पैसा जोरजाम गरेर हाम्रो बारको एक्जिक्युटिभ कमिटी बस्ने जुन फ्लोर छ नि त्यसलाई असाध्यै सुन्दर बनाएको थिएँ, तपाईँहरूलाई पनि जानकारी छ कुरा। त्यो पनि तहस नहस भएको छ। हामीले जोडेका कुर्सी टेबल सब भाँचिएका छन्। के कारण हो? हामीले कहिले काहीँ सोध्ने गर्छौँ, हाम्रा अग्रजहरूले सोध्नुभयो। अस्ति हामी 6 जना अध्यक्ष उभे एकै ठाउँमा थियौँ, हामीले सोध्यौँ के कारणले, आखिर
तपाईँलाई थाहा छैन किन जल्यो बार भनेर।
किन जल्यो बार भन्ने मलाई पनि थाहा छैन, कसको इन्ट्रेस्टले बार जलाइयो त? मलाई जेन्जीले बार जलायो जस्तो लाग्दैन, बुझ्नु भएन। त्यसैले गर्दाखेरि आन्दोलन गर्ने हाम्रा साथीहरूले पनि के बुझ्नुपर्छ भने यसमा अनेक खाले तत्त्व आउँछ। तर जे होस्, अब एउटा नयाँ परिस्थिति आएको छ। त्यो नयाँ परिस्थिति आएको छ भने त्यो नयाँ परिस्थितिमा अहिलेको एउटा त यसको जन्मको जवाफ दिनुपर्नेछ अहिलेको सरकारले। अब जन्मको जवाफ भने मैले औचित्य आफै पुष्टि गर्नुपर्छ, किन अरूलाई भन्नेले त आफूले पनि गर्नु पऱ्यो नि पहिला।
औचित्य पुष्टि आफै गर्नुपर्छ।
अर्को कुरा के छ भन्दाखेरि जुन शहीदहरू भए, वास्तवमा सम्बोधन गर्दाखेरि जुन साना साना नानी बाबुहरू कलेज पढ्ने स्कुल पढ्नेहरू पनि मारिएका छन् होइन, उनीहरूलाई चाहिँ उनीहरू शहीद भएको छन्।
कलेज पढ्ने।
वास्तवमा उनीहरूको एउटा ठुलो एक्सपेक्टेसनको साथ शहीद भयो, एउटा उसमा हुमिएको। हालाकि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा विभिन्न शहीदहरूले आफ्नो शहादतपछि विभिन्न सिस्टमहरूलाई परिमार्जित गर्दै लगेको अवस्था छ भने अब उनीहरूको कसरी भयो एउटा त त्यो हेर्नुपर्नेछ भने अर्को के हेर्नुपर्नेछ त भन्दाखेरि अब जुन 6 महिनापछि चुनाव गर्ने भनिएको छ, विश्वास दिलाउनु पर्नेछ। विश्वास सबैलाई भयो नि त, कसैलाई अन्याय गर्ने भए त त्यो त कामै लागेन नि। जस्तो भनौँ न, राजनीतिक दलभित्र गलत मान्छे सही मान्छे पनि छ, यहीँ पनि कुरा उठ्यो, जेनजीभित्र पनि लडाइँ भयो होइन।
भयो नि।
गलत र सही त सबै बेलामा सबै कुरामा चाहिँ गलत र सहीको चर्चा हुँदो रहेछ त गणेश, होइन? यदि गलत र सहीको यसरी चर्चा हुने रहेछ भने उहाँहरूले पनि हेक्का राख्नु पर्यो। आफूभन्दा माथिल्लो जेनेरेसनले जुन शासन सत्ता गरिरहेछ त्यहाँ राम्रो पनि कुरा थियो, नराम्रो पनि कुरा थियो। राम्रालाई प्रिजर्भ गरेर नराम्रोलाई मात्रै हिट गरेको भए यो आन्दोलन यसको त शिखरमा पुग्थ्यो। किन तपाईँले चाहिँ यो हामी लडाइँ जित्यौँ भनेर विजय जुलुस किन निकाल्न सक्नुभयो? त्यो अवस्था आएन नि त, अन्यल त यहीँभित्र आयो।
अन्यलता यहीँभित्र आयो,
तपाईँलाई काहीँ न काहीँ लाग्यो नि, काहीँ न काहीँ के लाग्यो भन्दाखेरि यो सार्वजनिक संरचनाहरू तहस नहस गर्नुमा कतै न कतै हामी पनि माध्यम बन्यौँ कि भन्ने त लाग्यो नि त, रियलाइज गर्यो नि त।
रियलाइज गर्यो उनीहरूले।
हो, त्यस कारणले होला नि यो विजय जुलुस निकाल्न नसकेको। जसरी हरेक आन्दोलन पछाडि विजय जुलुस निस्केको छ, यसमा त्यो हुन सकेन। त्यसको कारणले मलाई कस्तो लाग्दछ भने हेर्नुहोस् गणेशजी, यो कुराको उहाँहरूले बुझ्नु पर्यो। उहाँहरूमा जोस छ, आइडिया छ, टेक्निकल नलेज छ, हामीले पनि सपोर्ट गर्नुपर्छ। हाम्रै भाइ छोराछोरीहरू सबै हो, हाम्रै छोराछोरी वर्गका जम्मै।
तपाईँ हाम्रै छोराछोरी त्यही समूहमा पर्छ, जेनजीसँगै छ।
तपाईँ घरमा जानुहोस्, तपाईँको यस हाम्रो जेनेरेसन जेड नै भेटिन्छ होइन। बिहान खानासँगै खाने छोरी छोरा सँगै स्कुल कलेज जाएको, तपाईँसँग बिदा मागेर कलेज जाने छोराछोरी, त्यही ग्रुप त हो नि। भनेपछि उनीहरूको भविष्यलाई सुरक्षित गर्नको लागि, अर्थात् भनौँ नेसनको भावी पिँढीलाई सुरक्षित गर्नु नै नेसनको सुरक्षा गर्नु भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
अब जस्तो वर्षो जस्तो यो प्रतिनिधि सभाको चाहिँ विघटन भएको छ, यहाँ चाहिँ दुईवटा कुरा छ कि जस्तो त्यही संविधान मान्छौँ भनेर पनि त्यो संविधानलाई चाहिँ पनि बोकिएको छ, अन्तिम सरकारले त्यो संविधानलाई काँधमा बोकेर हिँडेको छ।
हो।
र त्यो अब यहाँले अघि ब्याकग्राउन्डमै भन्नुभयो, बडो चाहिँ यो विषय चाहिँ बडो अब कानुनको विद्यार्थीले यो धारणा राख्दाखेरि आम दर्शकहरूले पनि यसलाई चाहिँ अलिक सिरियसली नै हेर्नुहुन्छ। त्यो सरकार जन्मिने कुरा त्यो संविधानमा छैन, तर संविधान त्यो सरकारले बोकेको छ, जहाँबाट सरकार जन्म हुन्छ त्यो डिजल्भ भएको छ। अब यसरी हेर्दाखेरि कानुन सम्बद्ध पनि संविधान सम्बद्ध छँदै छैन, तर पनि राष्ट्रपतिले अब यो परिस्थिति हेरिकन अन्तरिम सरकारको गठन गर्नुभयो, प्रधानमन्त्री नियुक्त गर्नुभयो, संसद छैन, उहाँहरूको जेनजीको माग सुशासन सँगसँगै प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा छ। त्यो प्रत्यक्ष कार्यकारी प्रमुखको लागि त संविधान संशोधन गर्नुपर्ने होला, संविधान संशोधन गर्ने थलो छैन।
हो,
यो कस्तो अन्यलता छ नि यसो हेर्दाखेरि। हामी कानुनको विद्यार्थीलाई हेर्दा पनि गन्जा गोल जस्तो होइन, संवैधानिक कता कता अडचन आएको जस्तो, कता कता कानुनी चाहिँ अडचनहरू बिचमा चाहिँ यो मडाडिएको बादल बिचमा अब चाहिँ कसरी जानुपर्छ दल र अन्तरिम सरकार? यो त तपाईँ जतिको एउटा चाहिँ हिजो बारको नेतृत्व गरेको चाहिँ कानुन व्यवसायीबाट एउटा वरिष्ठ वकिल कानुन व्यवसायी अथवा अधिवक्ताबाट चाहिँ मान्छेले धेरै चाहिँ रायहरू खोजिरहेको हुन्छ। अन्तरिम सरकारले संविधान सँगसँगै दलहरू र आम 3 करोड नेपालीलाई कसरी बोकेर लानुपर्छ? छोटो एकदम चाहिँ बुझ्ने भाषामा।
होइन, मैले अघि पनि तपाईँलाई अलिकति इन्डिकेट गरेको थिएँ। जस्तो यसमा कस्तो गरिएन भने कोसिस चाहिँ हेर्नुहोस्, 2062-63 को आन्दोलनपछि राजतन्त्र गयो। राजतन्त्र जाँदाखेरि पनि संसदबाट गएको, तपाईँले हेर्नु भएको छ, त्यसपछि संसद पुनर्स्थापना भयो, पुरानै संसदलाई पुनर्स्थापना गरियो अनि जन्माएर अनि त्यसपछि त्यसको माध्यमबाट कामहरू गरिएका छन्।
हो। जन्माएर।
अहिले के देखियो भने एकदम यो जुन जेनेरेसन छ नि, त्यो जेनेरेसनले चाहिँ कता कता डिस्कार्ड गरे जस्तो क्या, बुझेन, डिस्कार्ड गरे जस्तो, माथिल्लो हो, माथिल्लो जेनेरेसनलाई डिस्कार्ड गरे जस्तो, मैले बुझेन नै भन्ने अर्थ हो यो।
बुझेन भन्न मिल्छ, यो शब्द बुझेन भन्न मिल्छ।
अनि दलसँग कुरै गर्न नचाहने, तपाईँ कसरी शासन गर्नुहुन्छ?
त्यही त।
दलसँग कुरा गर्न नचाहेर शासन हुन्छ? दलसँग कुरा गर्नै नचाहेर दलीय व्यवस्था सञ्चालन हुन्छ?
फेरि यस्तो छ नि,
हो। सुन्नु न एउटा कुरा, अनि यसबाट के देखियो भने कता कता त्यो इमेच्योरिटी हो क्या, त्यो चाहिँ इमेच्योरिटी, त्यो हेर्नुहोस्।
त्यो फेरि उहाँलाई बोकेर हिँड्ने मान्छेहरू जसले अहिले अन्तरिम सरकारको भारी बोकेर हिँड्नु भएको छ, अब उहाँले त देशै बोकेर हिँड्नु भएको छ भनौँ न, हिजो उहाँले न्यायालय बोक्या हो भन्नुको मतलब कानुनको, उहाँ त कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ।
हजुर, अब जवाफ त दिनु पर्ला नि त। आज कुन राष्ट्रपतिले घोषणा गर्दाखेरि कुन संविधानको कुन धारा टेक्नुभयो त्यो छैन।
त्यही भने
हेर्नुहोस् न, अब उहाँलाई क्वेसन उठिरहेछ संविधानको धारा 132 को 2 अनुसार, त्यसैले त संविधान संशोधन गर्नु पर्थ्यो। संविधान संशोधन संसदको माध्यमबाट गर्ने हो नि त, तपाईँले संसद नै मारिदिनु भयो क्या। पहिला तपाईँले राजनीतिक दलसँग विश्वास लिनु पर्थ्यो। राजनीतिक दलहरूले पनि रियलाइज गरेका छन्, त्यहाँ पनि एउटा ठुलो तब्का छ, बहुमत तब्का छ, जसले अहिलेको राजनीतिक दलको काम गर्ने ढर्रा ठिक छैन भनेर भन्छ, भनिरहेछ। भनेपछि अहिले त्यो कुरा भइसकेपछि उहाँहरूले राजनीतिक दलसँग कुरा गर्नु पर्थ्यो कि गणेश। राजनीतिक दलसँग कुरा गरेपछि के हुन्थ्यो भने कि राजनीतिक दल त कन्भिन्स छन् नि त अहिले त। आखिर प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि नयाँ प्रधानमन्त्री नियुक्त गर्नको लागि त उहाँले सिफारिस गर्नुभएको रहेछ नि त। सिफारिस गर्ने प्रधानमन्त्रीले ल त्यही दलको मान्छेले चाहिँ ल है हामी यस्तो यस्तो गर्ने हो भनेर एउटा अनौपचारिक पहिला वार्ता गर्ने, अनि अनौपचारिक वार्ता गरिसकेपछि के गर्ने त भन्दाखेरि फेरि औपचारिक रूपमा त्यसलाई चाहिँ एक दिनका लागि संसद ल्याएर सबै कुराको छिनोफानो गर्न सकिन्थ्यो। राष्ट्रपतिलाई रेडी गरेर तपाईँ यो चाहिँ गरिदिनुहोस् है भनेर दुइटै सहमतिसहित गर्न सकिन्थ्यो।
सहमतिसहित
त्यो गरेको भए एउटा राष्ट्रिय सहमतिको राम्रो बाटोमा देश हिँड्थ्यो,
दलहरू त सहमतिमा आउँथ्यो होला।
पक्कै आउँथ्यो। नआएर अब के गर्ने त? नआएर सुख छ? आफ्नै छोराछोरीले भनेको त मान्नु पर्दो रहेछ नि त, आफ्नै अर्को जेनेरेसनले भनेको त मान्नु पर्दो रहेछ नि त। तर के भयो, सुरुवातबाट कता कता हामीले त्यहीँबाट बाटो गलत बाटो हिँड्यौँ कि या हिँड्नु नपर्ने बाटो हिँड्यौँ कि, कता एउटा बाटो हिँड्नुपर्ने अर्को बाटो हिँड्यौँ कि, उद्देश्य एउटै छ। फेरि उद्देश्य त्यही भएपछि विश्वासमा लिन सक्नु पर्थ्यो, त्यो उहाँहरूले कसरी लिनुहुन्छ? अब त्यो चुनौती उहाँहरूमा थपियो, यो अन्तरिम सरकारका प्रधानमन्त्रीमा पनि थपियो। अब अन्तरिम सरकारका प्रधानमन्त्रीले आफैलाई कुरा उठिरहेको छ, 132 को 2 भोलि अन्तर्गत तपाईँ कसरी प्रधानमन्त्री बन्नुभयो भनेर भनिदिनु भयो भने, कसैले सोध्यो भने त्यसको जवाफ उहाँ त प्रधान न्यायाधीश भएको मान्छे हो नि, कसरी दिनुहुन्छ? हालाकि उहाँको व्यक्तित्वमा कुनै विवाद छैन, उहाँको व्यक्तित्व सरल व्यक्तित्व होइन, एउटा चाहिँ लामो संस्कार बोकेको व्यक्तित्व हो। उहाँमाथि अविश्वास गर्नुपर्ने कारण नभएर नै सायद उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ आज। कतैबाट उहाँले गयो गडबडी गर्नुहुन्छ, मुलुकलाई बिगार्नुहुन्छ भन्ने कुरा काहीँ कतै उहाँको विषयमा चाहिँ आशंका छैन पक्कै पनि
आशंका छैन। फेरि अर्को पनि उहाँको पृष्ठभूमि हेर्दाखेरि उहाँ लामो समयसम्म राजनीति चेत बोकेको परिवारको मान्छे पनि हुनुहुन्छ।
हो। लामो समयसम्म राजनीतिक चेत बोकेको व्यक्ति जसको कारणले गर्दाखेरि उहाँमा आशंका छैन, तर उहाँले यसका कुराको त जवाफ दिनुपर्छ नि त, होइन र? यो अब सुन्नु न, यो त कस्तो हो भने 21औं शताब्दीको एकदम अब यस्तो जेनेरेसन जसले 2 दिन आन्दोलन गरेर यो व्यवस्थै परिवर्तन गरिदियो, यस्तो जेनेरेसनको उहाँले नेतृत्व गरेपछि त जेनेरेसन त उहाँ त माथिल्लो जेनेरेसन अनि बिचको जेनेरेसन, तल्लो जेनेरेसन सबैलाई समेटेर लिएर जाने ठाउँमा उहाँ हुनुहुन्छ भनेपछि यो कुराको जवाफ दिनु पर्थ्यो।
अब त जवाफ दिने ठाउँमा उहाँ हुनुहुन्छ।
केही दिन उहाँहरूले धैर्य गर्नु पर्थ्यो, राष्ट्रपतिजीले पनि यो कुरा बाहिर ल्याउनु पर्थ्यो, सेना प्रमुखले नि यो कुरा बुझ्नु पर्थ्यो, होइन? हेर्नुहोस्, यो अब कति कता कता एउटा गुनासो छ अहिले, सेनाप्रति पनि गुनासो छ कि यो संरचनाहरू किन नजोगाइदिएको, हाम्रो राष्ट्रिय सम्पत्ति किन नजोगाइदिएको सेनाले भन्ने छ। उहाँहरूले पनि रेस्पोन्सिबल भइदिनु पऱ्यो
200 मिटरको दूरीमा सिंहदरबार र सेनाको हेडक्वार्टर छ, प्रशासनिक भवन सखा भएको छ।
हो। किन हरेक नागरिकमा अहिले बोलेको छैन, तर हरेक नागरिकलाई अहिले कोही प्रश्न छ, मैले तपाईँ मार्फत यो पनि भनिदिएँ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो तत्त ठाउँ, यो त कस्तो रहेछ भने लोकतन्त्रमा, लोकतान्त्रिक व्यवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने हरेक व्यक्तिले आफू सार्वजनिक ठाउँमा बसेको छ भने सार्वजनिक ठाउँमा बसेको व्यक्तिले जवाफदेही हुनुपर्दो रहेछ।
जवाफदेही हुनु पर्यो।
त्यसैले मलाई कस्तो लाग्छ भने सुशासन होस्, हामी नै चाहेको, हामीले उठाइराखेको क्वेसन, हामी न्यायपालिकाको अङ्ग हौँ, हामीले न्यायपालिकाभित्रको कुरा गरिरहेछौँ, कार्यपालिकामा बसेका व्यक्तिहरूले त्यहीँ कुरा गरिरहनु भयो। त्यसैले म आज के अनुरोध गर्छु प्रधानमन्त्रीजीलाई भने, तपाईँ पहिला त म अहिले जन्मको कुरालाई थाती राखेर उहाँलाई के सजेसन गर्छु भने तपाईँले पहिला राष्ट्रिय सहमतिको बिन्दु पत्ता लगाउनुहोस्, सबैसँग अबेर भएको छैन, बारे कुरा गर्नुहोस्, दलहरूलाई भन्नुहोस् तपाईँका राम्रा मान्छेहरू तपाईँ पनि दललाई सही ढङ्गबाट चलाउनुहोस् भनेर।
ठिक छ। अझै अबेर भएको छैन।
किन उहाँ उमेरले पनि अभिभावक जस्तो देखिनुहुन्छ।
सर्वपक्षीय बैठक त उहाँले मलाई लागेको कुरा जस्तो उहाँले चाहिँ पदभार बहाल गर्दै गर्दाखेरि उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ पद लिँदै गर्दाखेरि उहाँले पहिलो निर्णय संविधान संशोधनको लागि दलहरूसँग बस्छु भनेर पनि गर्न सक्नुहुन्थ्यो होला नि।
सक्नुहुन्छ नि, सक्नुहुन्थ्यो। अनेक छ नि कुरा त। जस्तो तपाईँ जतिको एउटा भनौँ न एउटा परिमार्जित यङ युवा हो नि तपाईँ पनि, युवा व्यक्तित्वले, म पनि युवै जान्छु आफूलाई। हामीले यो कुरा भन्यौँ नि त, यो चेतका साथ या सोचका साथ भनिएको हो नि, राम्रो होस् मुलुकका लागि भनेर भनिएको हो नि त। यो कुनै हाम्रो व्यक्तिगत स्वार्थ छ र यसमा? हामी आफै परेको बेलामा बोलेर लडेर हामीलाई के मुद्दा लाग्छ भन्ने कुरा ख्याल नगरिकन बोल्न सक्ने व्यक्ति भने त सबै व्यक्ति गलत छन् भनेर भनिदिनु भएन, यति हो।
अहिले चाहिँ बढी यो कस्तो देखिरहेछ भने तपाईँ हामी अघि यहाँले पनि भन्नुभयो, हामी घर जाँदा हाम्रा छोराछोरी जेनजीसँग हामी बस्ने उठ्ने गर्छौँ, त्यो हामी हरेक दिन उनीहरूसँगै ठोकिन्छौँ। अहिले तपाईँ र हामी यो कुरा गर्दै गर्दा र यो चाहिँ प्रसारण हुँदै गर्दाखेरि पनि त्यो समूह यतिसम्म चाहिँ टिका टिप्पणी गर्छ कि त्यो एउटा एङ्गलबाट मात्रै हेरिरहेको हुँदो रहेछ कि यो भन्नाले यसमा पनि उहाँहरूको सचेतनाको आवश्यकता देखिँदो रहेछ।
हो
हेर्नुहोस्, हाम्रो संविधानले कसरी काम गर्छ, पार्लियामेन्ट के हो होइन, यो चाहिँ नि एक्जिक्युटिभ के हो, जुडिसियरी के हो।
हो हो हो। म अहिले संसारभरिका टिप्पणीहरू हेरिरहेको छु कि अब आजकल अलि फुर्सद पनि भयो नि, यो बन्द भयो, बन्दले गर्दाखेरि कर्फ्यू लागेपछि टिप्पणीहरू हेरिरहेको छु। उहाँहरूलाई शुभकामना दिने मान्छेहरूले हामी कानुन जान्दैनौँ भन्नुहुन्छ। देश त कानुनले चल्छ त। भोलि जोसुकै प्रधानमन्त्री बनोस्, म कानुन विपरीत देश चलाउँछु भन्न मिल्छ र? म संविधान विपरीत देश चलाउँछु भन्न मिल्छ र? जोसुकै बनोस्। संविधानका अनेक खालका प्रकारहरू छन्, तर कि त यो संविधान हामीले खतम गऱ्यौँ भन्नु पर्थ्यो होला, होइन? हो, यही संविधान छ भनेपछि त यही संविधान अन्तर्गतको त भोलि पनि जवाफदेही त हुनु पर्यो होला नि त। यति उहाँहरूले खोजेको जवाफदेहिता होइन, हिजो आफूले चाहिँ जवाफदेहिता खोल्ने भनेपछि अहिले हेर्नुहोस्, हुन त भर्खर आएको छ, त्यस कारणले यति धेरै टिका टिप्पणी किन भन्ने पनि प्रश्न उठ्न सक्छ। तर मैले के भनेको भने सुरुवात नै राम्रोसँग गरेर लिएर जानु पर्यो। अब डिस्कार्डको राजनीति गर्न थाल्नुभयो तपाईँले भने भोलि अर्को व्यक्ति पनि निस्कन्छ। हेर्नुहोस्, यहाँ व्यक्तिगत सार्वजनिकको मात्रै कुरा होइन, व्यक्तिगत सम्पत्तिको पनि तहस नहस भएको छ, छेद विच्छेद पारिएको छ। व्यक्तिले वर्षौँ लगाएर हेर्नु, सबै व्यक्तिहरू भ्रष्टाचारी थिए त फेरि सडकबाटै भ्रष्टाचारी भनेर कारवाही गर्न थालिने या दुराचारी भनेर कारवाही गर्न थालिने हो भने त तपाईँको हो, तपाईँ र अरूमा के अन्तर भयो? भिडमा अब त्यसलाई पनि एकछिन मान्लौँ, ल एउटा मोबको कुरा थियो, भिडको कुरा थियो, भिडले एउटा गर्यो होला। तर प्रश्न के छ भने अब त तपाईँले न्याय दिनु पर्ला नि त। हेर्नुहोस्, भनिन्छ कतै कतै तपाईँले अस्तिको युरोपको नेपालको सँगको यसको सटै दर र आजको हेर्नुभयो भने 5-7 रुपियाँ फरक परिसक्यो। 3 दिन अगाडिको युरोको दाम र अहिलेको युरोको दाममा 5-7 रुपियाँ फरक परिसक्यो। हाम्रो 7-8 रुपियाँ फेरि घटिसक्यो दैनिक रूपमा। किन अब हाम्रो अर्को कुरा हामीले व्यक्तिगत रूपमा जुन व्यवसायीहरूलाई, जुन चाहिँ उद्योगपतिहरूलाई हामीले चाहिँ उद्योग किन एट्याक गरे हो थाहा छैन, तहस नहस बनायौँ नि, त्यसले विदेशी लगानी आउने कि नआउने, ठुल्ठुला होटलहरूमा जुन एट्याक भएको छ त्यसले विदेशी लगानी आउने कि नआउने, अब किन आउने,
हजुरले कुरा गर्दै गर्दाखेरि मैले बिहान एउटा कतै अन्तर्वार्ता हेरेको थिएँ, भाटभटेनीको सञ्चालक चाहिँ रुँदै अन्तर्वार्ता दिनुभएको भनेपछि लगानी गर्ने व्यवसायीहरू पनि रुनुपर्ने दिन आयो।
के गल्ती, त्यो पनि प्रश्न छ। एउटा चाहिँ उहाँले गरेको के गल्ती हो त? एउटा एकदम नेपाललाई एउटा सुपर मार्केटमा बदल्न खोज्या हो नि उहाँले त। त्यस्तै जस्तो गरेर अब केही केही उद्योगपति व्यापारीहरू कस्ता हुनुहुन्छ भने जसले मुलुकलाई सबैभन्दा बढी ट्याक्स तिर्नुहुन्छ होइन, अनि नेपाललाई नै अन्तर्राष्ट्रिय रूपमा यहाँको नेपालको उद्योगपति भनेर आफूलाई चिनाउनु भएको छ, त्यो प्यारामिटरमा पर्नुहुन्छ, त्यस्ता उद्योगपतिहरू नै यहीँ हुनुहुन्छ। के गल्ती त उहाँहरूले गरेको लगानी? एकातिर हामी लगानी माग्ने, अब यसलाई फेरि के भन्न सकिन्छ भने तपाईँ पुरानो कुरा गर्दै हुनुहुन्छ भन्न सकिन्छ। अब म कुन पुस्ताको हुँ, मैले कहाँ गएर सोध्ने त्यो प्रश्न अब होइन? यो मेरा प्रश्नहरू हुन् कि यो उहाँहरूलाई सहयोगै हुन्छ। जसले शासन गर्नुहुन्छ, म त शासनमा जाने होइन, जसले शासन गर्नुहुन्छ उहाँहरूलाई यी प्रश्नहरूले सहयोग पुग्छ भन्ने मलाई लाग्दछ।
अब हामी अर्को एउटा विषयमा आउनु, जस्तो अब न्यायालयको हिजो हामीले वक्तव्य हेऱ्यौँ दुईवटा फरक फरक, एउटा प्रधान न्यायाधीशको आयो, मुख्य रजिस्ट्रारको पनि चाहिँ प्रेस विज्ञप्ति आएछ र आइतबारदेखि चाहिँ पालबाटै बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू चाहिँ सुरु गर्ने भन्ने चाहिँ अवस्था आएछ, अथवा त्यो खरानीको बिचबाटै अब चाहिँ न्यायालय अगाडि बढ्नुपर्ने देखिन्छ। अब न्यायालयलाई पनि एउटा चुनौती के देखियो भने भएभरका सम्पूर्ण चाहिँ मिसिलहरू छैनन्।
छैन,
अब डाटा सेन्टर कतै बच्याएको छ र डाटा बच्याएको छ भने पुरानो मुद्दामा कहिले अनलाइन प्रणालीबाट हेर्न सकिने कुरासम्म रह्यो, अभिलेखको कुरा छ।
यो कसरी जानुपर्छ होला, अब यो कसरी चाहिँ यो गर्न पर्छ होला?
होइन, यसरी हुन त हेर्नुहोस्, यो यस्तो कहिले पनि भएको थिएन।
एउटा सिनियर एउटा चाहिँ कानुन व्यवसायी
यसरी सबै समाप्त हुने गरी डढाउने या जलाउने कहिले कल्पना पनि गरेर हिँडिन्छ।
कसैले कल्पना गरेको थिएन यो।
यसरी एकैचोटि 2-3 घन्टाभित्र देशभरिका अदालतहरू जल्छन्, देशभरिका कार्यालयहरू जल्छन्। यहाँ अदालतको मात्रै कुरा छैन, अदालतसँग कनेक्टेड इन्स्टिट्युसन्सहरू छन् नि जहाँबाट प्रमाण कलेक्सन गरिन्छ, जस्तो मालपोत, नापी जस्ता कार्यालयहरू होइन, जहाँबाट सिधा प्रमाण कलेक्सन गर्नलाई माग्ने गरिन्छ, प्रहरी कार्यालयहरू, अनुसन्धानकारी निकायहरू, अभियोजनकारी निकायहरू, सरकारी वकिल कार्यालयहरू सबै तहस नहस भएका छन्, जलेका छन्। अब यसरी हेर्दाखेरि यो परिकल्पना नगरिएकै विषय रहेछ। यसरी कसैले परिकल्पना नै गर्दैन। हरेक सिंहदरबार जलाउँछ। हिजो 31 सालमा सिंहदरबार जल्दाखेरि कसले जलाएको थाहा थिएन, अहिले त प्रश्न छ त, छताछुलै छ त।
सतासुरै छ।
अहिले त सिंहदरबार कसले जलायो भन्ने कुरामा त कुनै दुई मत छैन त। त्यस्तो गर्ने गरी यो यस्तो गर्ला भनेर कसैले परिकल्पना पनि गरेको रहन्छ। सेनाप्रति त्यसै गुनासो गरिएको होइन। त्यसैले गर्दाखेरि मैले के भनेको भने अब न्यायालयको जहाँसम्म कुरा छ, न्यायालयले पूर्वमा केही घटनाहरू यस्ता भएका थिए जसमा चाहिँ कसरी रिभाइभ गरेको थियो। अब कानुन व्यवसायीहरूको सहयोग लिनु पर्यो, नेपाल बार एसोसिएसनको सहयोग लिनु पर्यो, बार एकाइहरूको सहयोग लिनु पर्यो, होइन, नेपाल बार एसोसिएसनको सहयोग लिनु पर्यो र भन्नु पर्यो, आह्वान गर्नु पर्यो, तपाईँहरूसँग भएका सकभर यो चाहिँ प्रमाणित गरिएका मिसिलहरू, सकभर प्रमाणित गरिएका मिसिलहरू सकलै तपाईँ यहाँ उपलब्ध गराइदिनुहोस्, प्रमाणित गरिएका सकल मिसिलहरू छन् भने यहाँ उपलब्ध गराइदिनुहोस् भनेर भन्नु पर्यो तत्त मुद्दाहरूका, होइन। अनि त्यसपछि त्यसलाई चाहिँ औपचारिक रेकर्डको रूपमा मान्ने गरी फुलकोर्टले त्यसलाई चाहिँ यो अनरसिप लिनु पर्यो, सम्बन्धित कानुन व्यवसायलाई धन्यवाद भनेर त्यो चाहिँ अनरसिप लिनु पर्यो, होइन। अनि त्यसपछि त्यसका आधारमा त्यसलाई प्रमाणित गरेर अनि जानुपर्छ भन्ने लाग्छ। केही हदसम्म यसले पनि समस्या समाधान गर्ला। त्यति मात्रै होइन, हेर्नुहोस् हाम्रा अग्रज कानुन व्यवसायीहरूका सबै ल फर्महरू पनि ध्वस्त भएका छन्।
त्यो
केही व्यावसायिक बिल्डिङहरूबाट उहाँहरूको ल फर्म थियो, होइन, त्यो पनि ध्वस्त भएको छ। केही कानुन व्यवसायी लिडर कम, हेर्नुहोस् कानुन व्यवसायी भनेको त सामाजिक अभियन्ता हो, ऊ राजनीतिमा पनि थियो, यता कानुन व्यवसायमा पनि थियो, उहाँहरूको घरै ध्वस्त बनाइएको छ, त्यहाँ पनि डकुमेन्टहरू थिए। त्यस कारणले मलाई कस्तो लाग्दछ भने हेर्नुहोस्, यो सबैको सहयोग लिएर फेरि हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ। त उठ्दाखेरि 100% त हुँदैन, हेर्नुहोस् यो 100% हुँदैन। अब आज जेलबाट हजारौँ हजार कैदीबन्दीहरू बाहिर निस्केको अवस्था छ, होइन। अब त्यसलाई कसरी भित्र हाल्ने हो, कसरी के आह्वान गर्ने हो, उनीहरूलाई अहिले तपाईँ दण्ड दिन थाल्नु भने कोही पनि आउँदैन। उनीहरूलाई कसरी बोलाएर तपाईँ आउनुहोस्। अब फेरि पहिला त आउन सक्ने वातावरण हुनु पर्यो, आउनको लागि तपाईँले प्रहरी प्रशासन तयार गर्नु पर्यो, त्यहाँभित्रको जेलको इन्फ्रास्ट्रक्चर जुन समाप्त गरिएको छ त्यसलाई बनाउनु पर्यो, कति दिनमा त्यसलाई बनाउने हो, आइसकेपछि त्यसलाई कहाँ राख्ने हो भनेर बनाउनु पर्यो।
संरचना।
यी यावत चुनौतीहरू थपिएका छन्। तर के छ भने यसका बावजुद पनि एउटा जुन मानसिकता थियो नि, वास्तवमा यो अहिलेको जेनेरेसनले जुन आन्दोलन गरेको छ त्यो आन्दोलनको पछाडिको एउटा मानसिकता के हो भने एउटा फ्रस्ट्रेसन थियो। त्यसलाई हामीले बुझाउन, हाम्रै छोराछोरीलाई हामी बुझ्न सकेका छौँ कि छैनौँ भन्ने कुराको एउटा हामीलाई लेसन पनि भएको छ। हामीले पहिला त आफ्नै छोराछोरीलाई बुझ्नु पर्दो रहेछ, के चाहिरहेको छ त्यो जेनेरेसन। देशमा उद्योग धन्दा हेर्नुहोस् कस्तो कस्तो यो त दोहोरो भयो भने एकातर्फ हामी यो उद्योग धन्दा खोलेर देशमा रोजगारी पैदा गरेर रोजगारी दिनुपर्छ भन्ने यहीँ रोक्ने भन्ने कुरा गरिरहेको छौँ, अर्कोतिर उद्योगपतिहरूलाई हामीले तहस स्वाहा बनाइदियौँ, जसले रोजगारी दिने हो दिइराखेको रोजगारी पनि समाप्त भयो, होइन।
युवालाई यहीँ रोक्ने स्वाहा।
त्यस्तो त छँदैछ, तर यसका बावजुद पनि उहाँहरूले त झन् ठुलो कुरा गर्न जरुरी छ। उहाँहरूले त यो व्यापारीहरूसँग, उद्योगपतिहरूसँग कसरी हुन्छ, सहुलियत दिएर हुन्छ कि, उहाँहरूलाई आह्वान गरेर हुन्छ कि, उहाँहरूसँग बसेर रियलाइज गरेर हुन्छ कि हामीबाट यो भएको होइन, अर्थात् भएकै भए पनि यस्तो मबको सन्दर्भमा भएको हो, हामी ती व्यक्तिहरूलाई कारवाही गर्दैछौँ भनेर उहाँहरूलाई विश्वास दिलाउनु पऱ्यो नि पहिला त।
अब जस्तो मैले कुरा सहुलियत दिएर हुन्छ कि
अहिले मात्रै होइन, शासन हातमा लिएपछि त विदेशलाई पनि विश्वास दिलाउनु पऱ्यो।
प्रत्याभूति।
विदेशी सङ्घ संस्था, देशहरू, कूटनीतिक नियोगहरू सबैलाई विश्वास दिलाउनु पऱ्यो नि गणेशजी, अनि बल्ल पो शासन चल्छ त, होइन र?
जस्तो वरिष्ठ, जस्तो यहाँले हामीले यो न्यायालयभित्रको विषयमा उठाइरहेको थियौँ, मलाई लाग्छ तपाईँले नेतृत्व गर्नुभन्दा अझै अगाडिदेखि चाहिँ नि अदालत र बार बिचमा अथवा चाहिँ नि बार र बेन्च बिचमा एउटा खालको कटुता, एउटा खालको असमझदारी, अविश्वास पैदा भएको थियो। अब यो आगजनीसँगै अदालत सम्पूर्ण रूपमा खण्डहर भएपछि त यसको त विकल्प छैन होला नि त। अब त बारलाई पनि आह्वान गर्नु पर्यो, बेन्च र बार सँगै बस्नु पर्यो, होइन?
हो,
अब यो सँगसँगै मैले एउटा प्रश्न अर्को जोडेँ, मैले सुरुमा पनि जोडेको थिएँ। तपाईँ बहालवाला अध्यक्ष हुँदै गर्दाखेरि नेपाल बार एसोसिएसनको अध्यक्ष भनेको कानुन व्यवसाय परिषदको उपाध्यक्ष पनि हुन्छ, जहाँबाट चाहिँ कानुन व्यवसायहरूलाई परीक्षा लिइन्छ, उनीहरूलाई चाहिँ नियमन गरिन्छ, उनीहरूलाई चाहिँ नसिहत दिइन्छ, उनीहरूलाई कारवाही गरिन्छ।
हो
अहिले त अझै यो चाहिँ एकाडेमीको अध्यक्ष पनि छ होइन।
हो
त्यो भूमिकामा भएको एउटा अध्यक्षले न्यायालयभित्र चाहिँ भ्रष्टाचार हुन्छ है, न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ गडबड गर्छन् प्रधान न्यायाधीशले अथवा न्याय परिषदको अध्यक्षले, यहाँले भन्नुभयो यो कुरा त जगजाहेरै छ, काठमाडौँ जिल्ला अदालत बारको कार्यक्रममा यहीँ नजिकै भन्नुभयो र तपाईँलाई चाहिँ नि अदालतको अवहेलनामा मुद्दा चलाइयो, तपाईँ तारिख भोग्दै हुनुहुन्छ।
हो जगजाहेर छ। हो हो हो
अब तपाईँको फाइल पनि जल्यो होला है।
म आफै दिन्छु त्यो फाइल त लिएर, मसँग छ नि, प्रमाणित त छैन तर मसँग फाइल छ।
गोपाल कृष्ण घिमिरेले अदालतको अवहेलना गर्यो भनेर मुद्दा चलाइयो, तपाईँलाई तारिख दियो, पेशी कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने, कहिले चाहिँ स्थगितमा पर्दा पर्दा अहिलेसम्म तपाईँ प्रतिवादीको रूपमा हुनुहुन्छ।
स्थगितमा पार्ने। हो हो
भनेपछि अब तपाईँको पनि मिसिल जल्यो, भनेपछि अब तपाईँले नै दिनुपर्ने भयो होइन?
मै दिन्छु। मेरो फाइल जुन छ अवहेलना मुद्दा, मेरो विरुद्धको अवहेलना मुद्दा जुन सर्वोच्च अदालतको प्रशासनले मलाई चाहिँ के गरेको छ भने प्रतिवेदनबाट, सर्वोच्च अदालतको प्रशासनको प्रतिवेदनबाट मलाई जुन उठाइएर मलाई मुद्दा चलाइएको छ, त्यो मुद्दाको फाइल यदि सर्वोच्च अदालतमा नष्ट भयो भने त्यो फाइल म नै लिएर गएर माग्यो भने, माग्न त माग्ने नै होला, त्यो म नै लिएर गएर यो फाइल मसँग छ, यो चाहिँ मुद्दा चलाउनुहोस् मलाई।
उठाइएको छ, उठान माग्यो भने कति गम्भीर कुरा छ हेर्नु। अब तपाईँ आफै एउटा मुद्दाको
होइन, म हेर्नुहोस्, म लोकतन्त्रवादी मान्छे हुँ, म न्यायालयको रेस्पेक्ट गर्ने मान्छे हुँ। मैले त्यहाँभित्र भएको विसङ्गतिको कुरा गरेको हुँ, मैले विकृतिको कुरा गरेको हुँ, भ्रष्टाचारको विरोधको कुरा गरेको हुँ।
जो कुरा चाहिँ 23 र 24 गते जेनजीले उठाइरहेको थिए,
हो, उहाँहरूले उठाएको जस्तै कुरा उठाएको मैले। हामीले भ्रष्टाचार र सुशासनको कुरा गरेका हौँ, भ्रष्टाचारको विरोधी कुरा गरेका हौँ। त्यसो भन्दै गर्दाखेरि न्यायालयलाई लाग्दछ कि तपाईँले त यो गर्न नहुने अवहेलनाको काम गर्नुभयो भने ठिक छ नि, यसको इक्जामिन गरौँ भनेर भन्दाखेरि म त गएँ नि त, म तारिकमा छु, तपाईँले आफै भन्नुभयो म तारिकमा छु, म सम्मानित अदालतबाट दिएको तारिकमा बसेर मुद्दा खेपिराखेको छु। अब त्यो फाइल जल्यो भने म लगेर फाइल दिन्छु।
हामी कुराकानी गर्दै गर्दाखेरि अहिले भूमिकाको हिसाबले म एउटा चाहिँ प्रस्तोता, तपाईँ एउटा चाहिँ स्पिकर, एउटा गेस्टको रूपमा चाहिँ हामी छौँ। व्यावसायिक रूपले हेर्दाखेरि यो मैले जुन विषय उठाएँ त्यसमा गोपाल कृष्ण घिमिरेको पक्षमा म पनि छु है भनेर मैले पनि वकालतनामा लगाएको छु। यो दिनमा आयौँ भन्ने मलाई चिन्ता कि हामी गोपाल कृष्ण घिमिरे लगायत चाहिँ व्यक्तिहरूले अब मलाई अन्याय पर्दा पर्दै पनि मुद्दा नचलाउनु कुरामा मुद्दा चलायो भन्दा भन्दै पनि म चाहिँ मेरो फाइल लिएर अदालतलाई सहयोग गर्छु भन्न तपाईँ तयार हुनुहुन्छ भनेपछि अझै पनि बार, तपाईँ त बारको लिडर हो
हो, निश्चय।
भनेपछि बारले त जहिले पनि अदालतलाई त,
हेर्नुहोस्, बारले सधैँ अदालतलाई सम्मान गरेको छ गणेशजी, सधैँ सम्मान गरेको छ। सम्मानित अदालतलाई यो अहिलेको जुन सङ्कट छ नि, यो सङ्कटमा हामी दुवै बारले अदालतलाई सहयोग गर्नुपर्छ, हामी गरी पनि राखेका छौँ।
अनि अदालतले किन चाहिँ बार र कानुन व्यवसायलाई अलिकति हेप्दो रहेछ, के लाग्छ यहाँलाई?
होइन, तपाईँले भनेको कुरा हेप्ने भनेर जुन भन्नुभयो, वास्तवमा धेरै दिनपछि मैले एकजना प्रधान न्यायाधीशसँग काम गर्दा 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 आइसकेपछि को परिणाम पनि हो त्यो। मैले त्यसै सोझै एकैचोटि गएर बोलेको कुरा थिएन त्यो, होइन। धेरै दिन मैले रिक्वेस्ट गर्ने, हामीले चाहिँ भन्यौँ अदालतमा अनेक खालका विकृतिहरू छन्, यो मभन्दा पहिला नै एउटा प्रतिवेदन बन्यो, पहिलो मभन्दा पहिलाको कार्य समितिमा बनेको छ, तत्कालीन पछि प्रधानमन्त्री न्यायाधीश भन्नुभयो, उहाँको चाहिँ एउटा प्रतिवेदन बन्यो हरिकृष्ण कार्कीको, अहिलेको प्रधान न्यायाधीश, त्यही ठ्याक्कै त्यही छ।
हरिकृष्ण कार्की, तपाईँले बोलेको त्यही त रहेछ नि।
अब त्यो कुरामा उहाँहरूलाई मुद्दा लगाउनु भयो, तर त्यो मुद्दा चाहिँ सम्मानित बेन्चको विषय हो, सम्मानित बेन्चले त्यसलाई छिनोफानो गर्ला।
मैले हामी किन उठायौँ भने तपाईँ त्यो मुद्दा छिटो छिनोफानो होस् कानुनी प्रक्रियाबाट भन्ने चाहनुहुन्छ, मिसिल चलेको छ भने पनि दिन चाहिँ तयार हुनुहुन्छ।
हो हो, दिने तयार होइन। कानुनी प्रक्रिया अपनाएर गर्ने कुरामा किन यो मुद्दा मेरो विरुद्धको मात्रै मुद्दा होइन क्या, यो मुद्दामा मैले एउटा जुन कुरा उठाएको छु त्यो उठाएमा केही भन्ला नि त कोर्टले, सम्मानित बेन्चले केही भन्ला नि त। हामी त अदालतका हाम्रो त कस्तो भने न्याय मन भएका व्यक्ति हौँ कि, हामीले त त्यो अदालतलाई सहयोग गर्ने हो, हामी अदालतका सहयोगी हौँ वास्तवमा। यो मैले भनेको कुरामा ठुलो यो एउटा वास्तवमा अन्तर्य छ, हेर्नुहोस्,
तपाईँसँग कुराकानी गर्दै गर्दा आज मलाई कस्तो रियलाइज भयो भने, एउटा फिल भयो भने, जसरी जेनजीले करप्सनको विषयमा हाम्रा बुवा पुस्ता र हजुरबा पुस्ताले कुरा उठाउँदा रहन्छन्, उठाउँदैनन् भन्ने कुरा त रहेनछ नि त। हामीले हरेक पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो आफ्नो तहबाट त कुरा उठाइरहेको रहेछ, मुभमेन्ट गरिरहेको छ।
उठाइरहेको छौँ।
मानौँ यसरी नै तोडफोड चाहिँ गरेर देखिँदो रहेछ होइन। हामीले तोडफोड नगरिकन आवाज उठाएको रहेछ।
हामीले आवाज उठायौँ, हो, हामीले आवाज उठायौँ,
त्यो कुरा चाहिँ हाम्रो पछिल्लो जेनेरेसनले थाहा पाएर रहेनछ।
पाएको छैन। उनीहरूलाई थाहा दिन नसक्नु हाम्रो पनि कमजोरी हो। म चाहिँ त्यो चाहिँ रियलाइज गर्छु, किनभने हामी टेक्नोलोजीमा धेरै जानकार छैनौँ। हेर्नुहोस्, उहाँहरू जतिको जानकार छौँ हामी पनि, हामीभन्दा पहिलो जेनेरेसनभन्दा धेरै जानेको हो वास्तवमा। तर के छ भने टेक्नोलोजीमा उहाँहरू जस्तो एकदम एक क्लिक अपडेटेड हामी छैनौँ, जसको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई जानकारी दिन पनि सकेनौँ होला।
अपडेटेड।
जस्तो म नै अवहेलना मुद्दा लडिरहेको छु, मानहानि मुद्दा लडिरहेको छु भन्ने कतिजना त्यो जेनेरेसनका व्यक्तिहरूलाई थाहा छ त? उहाँहरूले जे कुरा भ्रष्टाचार, उहाँहरूले भनेको त यही होला नि, भ्रष्टाचार कार्यपालिकामा सकिनुपर्छ, न्यायपालिकामा सकिनुपर्छ, व्यवस्थापिकामा सकिनुपर्छ, सबै सार्वजनिक जवाफदेहीमा बसेका व्यक्तिहरूले आफ्नो जवाफदेहिताको काम गर्नुपर्छ, जवाफदेही हुनुपर्छ भनेको कुरा त हामीले पहिले भनिसकेका रहेछ त, हामी पनि भनिरहेको छौँ। ठिक छ, उहाँहरूले पनि भन्नुभयो। त्यसैले गर्दाखेरि यो कस्तो छ भने मैले डिस्कार्ड गर्नुहुन्न भने नि अघि, त्यसैले राजनीतिक दललाई तपाईँले डिस्कार्ड गर्नुहुन्न, सामाजिक अभियन्ताका संस्थाहरूलाई डिस्कार्ड गर्नुहुन्न। जस्तो हामी सामाजिक अभियन्ता हौँ, हाम्रो संस्थालाई उहाँहरूले डिस्कार्ड गरेर हुन्छ र? उहाँहरूले अहिले पनि संविधानविद भनेर बोलाएर सल्लाह लिइरहनु भएको छ नि, राष्ट्रपतिले पनि लिनुभयो, उहाँहरूले पनि लिनुभएको छ भने सबै यो संस्थाहरूमा गलत मान्छे मात्रै छन् भन्ने कुराको भाष्य पनि निर्माण गर्नु हुँदैन। राम्रा मान्छे पनि छन्, खालि यो भित्र भएको खराबी हरेक ठाउँमा खराबी छ। म रियलाइज गर्छु, हेर्नुहोस्, कानुन व्यवसायीहरूमा पनि खराब व्यक्तिहरू छन्, कानुन व्यवसायभित्र पनि खराबी छ। हामी यसलाई पनि शुद्ध गर्नुपर्छ। हामीले गऱ्यौँ पनि, कैयौँ कुराहरू गऱ्यौँ, जस्तो राम्रा काम पनि गऱ्यौँ। तपाईँले अहिले पनि भन्नुभयो लयर्स एकाडेमी इस्टाब्लिस गरेर आज हजारौँ लयरहरूलाई हामीले यो तालिम दिइरहेको छौँ, त्यो हाम्रै पालामा भयो।
तालिम दिएर
नेपाल बार एसोसिएसनको अध्यक्षलाई त्यसको अध्यक्ष बनायौँ हामीले अडान लियौँ। आज यो त लिस्टेड छ नि, यो त म त गर्वका साथ भन्न सक्छु नि, होइन र? हाम्रो चाहिँ वीरगञ्ज कार्यकारिणी परिषदको बैठकले त्यो कुरालाई पास गर्यो, हामीले देशभरि मिटिङ गऱ्यौँ।
हजुर।
पुनर्संरचना समिति हेर्नुहोस्, न्यायालय पुनर्संरचना हामीले त्यति बेलै भनिदिएको थियो, उहाँहरूले अध्ययन गर्नु पर्यो क्या, के पनि भएको छैन भन्ने होइन। न्यायालय पुनर्संरचना गर्नुपर्छ भनेर हामीले समिति निर्माण गऱ्यौँ। त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामीले चाहिँ 16औं राष्ट्रिय सम्मेलनबाट त्यसलाई पास गरेका छौँ। हाम्रो प्रस्तावनामै त्यो कुरा उल्लेख छ र 13 ठाउँमा न्यायपालिकाभित्र 13वटा ठाउँमा चाहिँ यो न्यायपालिकाको पुनर्संरचनासँग सम्बन्धित बुँदाहरू हामीले चाहिँ उल्लेख गरेका छौँ। त्यो संविधान संशोधन गरेर गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले त कुरा पहिले दिएको छ, त्यसैले गर्दाखेरि यो कुरा पनि अध्ययन गरिदिनु पर्यो।
अब जस्तो हिजो मात्रै नेपाल बार एसोसिएसनले एउटा विज्ञप्ति निकालेर यो जुन प्रतिनिधि सभाको विघटन भयो यसको चाहिँ भर्त्सना गर्दै यसको पुनर् चाहिँ बहाली हुनुपर्छ भन्ने माग राखेको छ। अब यो बारको इतिहास हेर्ने हो भने लामो समय चाहिँ जति पनि परिवर्तनहरू भए एकदम विषम परिस्थितिमा बारले चाहिँ अगाडि फ्रन्ट लाइनबाट चाहिँ उसले चाहिँ इनिसिएसन लिएको देखिन्छ।
हजुर,
धेरै लामो समयदेखि यो चाहिँ 46देखि यताका जति पनि आन्दोलन लिएको देखिन्छ। अब यो चाहिँ बेला जसरी हामीले यो कुराकानीको सुरुवातमै भन्यौँ नि, संविधान बोकेका छौँ हामीले, अहिलेको अन्तरिम सरकारको प्रमुखले प्रधानमन्त्रीले पनि संविधान बोक्नु भएको छ।
हो,
त्यो संविधानभित्र पल्टाउनुहुन्छ भने उहाँले आफूलाई त्यहाँ भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्छ त? भेट्न सक्नुहुन्न।
हो
भनेपछि अब चाहिँ यो सर्वपक्षीय रूपमा चाहिँ डायलग नगरेर जाने हो भने त
हो। मैले अब तपाईँलाई यहाँनिर एउटा कुरो थपौँ। उहाँ त हिजो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो भनेपछि अब यसमा मुद्दा पऱ्यो भने उहाँले झेल्नु पऱ्यो के, उहाँले मुद्दा खेप्नु पऱ्यो एक, होइन? अदालतले केही भन्ला नि त, सम्मानित अदालत हामीले मान्छौँ भने त सम्मानित अदालतले केही भन्छ यो विषयमा, त्यो कुरो उहाँले भन्नु पऱ्यो एउटा। अर्को के छ भने अदालतले उहाँलाई लिगल भनिदियो, यो नेसेसिटीको सिद्धान्तको आधारमा भनेर अनेक भएर लिगल भनिदियो। हालाकि म आफै पनि के पक्षमा छ भने मैले नै क्वेसन गरेँ नि, संविधानको धारा 132 को 2 के, संविधानको धारा 61 को 4 के, उपधारा 4 के, त्यो अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्ने मिल्छ कि मिल्दैन? अर्को प्रधानमन्त्री नियुक्तिका लागि एक्सप्लिसिट व्यवस्था भएको धारा 76 के, 76 का विभिन्न प्रोभिजन, 5वटा प्रोभिजनबाट प्रधानमन्त्री नियुक्त हुन सक्छ।
76।
ती 5वटा प्रोभिजन के, त्यो प्रोभिजनलाई टेक्नु नपर्ने भए यो संविधान छ भनेर कहाँनिर भन्ने आदि जस्ता कुराहरू छन् नि। यी सबै कुराहरूको जवाफ त उहाँले पनि दिनुपर्छ। तर के छ भने यसका बावजुद पनि फेरि अदालतमा गएर एक्जामिन भइसकेपछि अदालतले यो कुरा ठिक हो भनेर भन्यो भने त हामीले फेरि उहाँलाई त मान्नुपर्छ नि, उहाँलाई सक्सेस बनाएर नयाँ म्यान्डेट लिएर। तर के छ भने यसरी संविधानलाई केही नै होइन भने जस्तो गरेर के दुईवटा कुरा हेर्नुहोस्। म यो युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, एउटा त तपाईँले संविधान मानेपछि संविधानले मानेका राजनीतिक दलहरू जे जस्तो हेर्नु, त्यहाँभित्रको गलत मान्छेलाई मान्नुहोस् मैले भने होइन, सिस्टमलाई त मान्नु पर्यो नि। राजनैतिक दललाई तपाईँले कुराकानी गर्नुपर्छ एउटा। अर्को तपाईँले संविधान अनुसार संविधानलाई मानेको हो भने संविधान अनुसारका अरू इन्स्टिट्युसन्सहरू जुन छन् ती इन्स्टिट्युसन्सहरूलाई लैजानको लागि त सबैको सहयोगको आह्वान गर्नुपर्छ। हेर्नु, शासनमा गएको मान्छे झुक्नुपर्छ। शासनमा गइसकेपछि हिजोको आन्दोलनको मान्छे जस्तो होइन उहाँहरू। अब शासनमा गइसकेपछि त झुक्नुपर्छ, अदालतलाई मान्नुपर्छ, कार्यपालिकामा कस्तो व्यवस्था गर्ने भन्ने कुरा मान्नुपर्छ। क्वेसनहरू उठ्छन्, क्वेसनको रिसाएर जवाफ दिएर हुँदैन उहाँहरूले, युवा जोसमा रिसाएर जोसिएर जवाफ दिएर हुँदैन, अब त होसका साथ जवाफ दिनुपर्छ। अनि भन्ने बेलामा हामी चाहिँ दुई अवधिपछि रिटायर हुनुपर्छ भनेर भन्ने, जेन्जीको रूपमा हामीले चाहिँ शासन नै ल्यायौँ भनेर भन्ने हो भने त उहाँहरूले त अब त सौम्य भएर जवाफ दिनुपर्छ, होइन र? जवाफ दिनु, त्यसलाई केन्द्रमा राखेर एउटा लजिकल आन्सर गर्नुपर्छ।
देशलाई केन्द्रमा राखेर
किनभने अब क्वेसन त उठ्छ, बुद्धिजीवीहरूले क्वेसन गर्छन्, व्यवसायीहरूले क्वेसन गर्छन्, हामी जस्ता व्यक्तिहरूले क्वेसन गरिरहेछौँ भने बारले पनि यही सन्दर्भमा क्वेसन गरेको हो। नेपाल बार एसोसिएसन भनेको चाहिँ त्यो एउटा जीवन्त संस्था हो। उसले एक्लै पर्दाखेरि अहिले पनि साथीहरूको म कमेन्टहरू हेरिरहेको छु बारको विज्ञप्तिपछि, तर के छ भने बारले के संविधानवादको सिद्धान्त विपरीत गएर कुनै कुरा गर्न सक्छ र भन्न मिल्छ? आज जोसुकै बारको अध्यक्ष हो, उसले संविधानवादको सिद्धान्तलाई त मान्नुपर्ने होला नि।
कानुन व्यवसायीहरूको छाता संस्थाले कानुनभन्दा बाहिर गएर त बोल्न मिलेन।
छाता संस्थाले कानुन र संविधानभन्दा बाहिर गएर कुनै कुरा बोलिदियो भने त इतिहासले मूल्याङ्कन गर्छ। यो हामीले हेरेका छौँ नि, तपाईँले आज पनि उहाँ अध्यक्ष र महासचिवको सिग्नेचर देखेँ मैले। हामीले कतिपय अप्ठ्यारा ठाउँहरूमा अध्यक्ष र महासचिवको सिग्नेचर गर्ने गर्थ्यौँ मेरो पालामा पनि। त्यो के कारणले रहेछ भने आज प्रश्न भएको छ। अप्ठ्यारो पर्दाखेरि दुवैजनाले साथै रहेर सिङ्गो सिङ्गो इन्स्टिट्युसनसँगै छ भनेर जवाफ दिनु। कहिलेकाहीँ लिडर कहिलेकाहीँ एक्लै पर्छ लिडर, तर उसले उठाएको क्वेसन यदि चाहिँ संविधान सम्मत छ, कानुन सम्मत छ भने त्यो कुराको भोलि जवाफ आफै समयले जवाफ दिन्छ। यसबाट आत्तिनु हुँदैन। मैले त्यही नआत्तिएर त म मुद्दा अहिले पनि हिजो लगाएको मुद्दा आज झेलिरहेको छु। तर आज अदालतलाई सहयोग गर्नु हाम्रो दायित्व हो नि। आज अदालत समक्ष त्यो फाइल डढ्यो भने त्यो फाइल त मसँग मेरो लफामा फाइल छ, त्यो फाइल लिएर गएर म सम्मानित अदालतलाई दिन्छु। अनि सम्मानित अदालतलाई दिइसकेपछि सम्मानित अदालत त्यो फाइलका आधारमा फेरि म माथिको मुद्दाको एक्जामिनेसन गर्छु। मैले त्यसै भनेको हो। त्यसैले त हामी के भयौँ त भन्दाखेरि सामाजिक अभियन्ता हामी त्यसै भएका हौँ र न्यायिकमा आधारित सामाजिक अभियन्ता हौँ हामी। कानुनकर्मीको हैसियतले काम गर्ने सामाजिक अभियन्ता हौँ। त्यसैले हामी अरूभन्दा फरक पनि हुनुपर्छ।
हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ आज। यो देशको वर्तमान परिस्थिति, अब यो चाहिँ अन्तरिम सरकारको चाहिँ कार्यदिशा, कार्यभार, अब न्यायालयले कसरी जानुपर्छ, विविध विषयमा यहाँले यति धेरै क्लियरली हरेक नागरिकले चाहिँ क्लियरली स्पष्ट बुझ्ने गरी धेरै विषय राख्नुभयो।
हजुर,
समय र संवादको लागि वर्षीय यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गणेश, मलाई यतिका कुरा तपाईँले यहाँ राख्ने मौका दिनुभयो होइन। यो तपाईँको यो व्यावसायिक रूपमा चाहिँ यो इस्टाब्लिस गर्नुभएको छ, सक्सेस पनि होस्, हामी साथ छौँ।
हुन्छ, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेसँग कुराकानी गऱ्यौँ, समसामयिक विषयमा कुराकानी गऱ्यौँ र न्यायखबर.कमको यो प्रस्तुति न्याय पोडकास्ट यहाँलाई कस्तो लाग्छ सल्लाह सुझावको अपेक्षा पनि गर्दछौँ र हाम्रा विभिन्न सोसल मिडियाहरू यहाँले चाहिँ लाइक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र अर्को एपिसोडमा हामी यस्तै कानुन र न्यायका विषयमा कुराकानी गर्ने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।